यो हो दाउन्ने बजार, जुन पूर्व पश्चिम राजमार्गमा यात्रा गर्न निकै कठिन र जोखिमपूर्ण दिन प्रतिदिन बढ्दै गएको देखिन्छ।
बिहान पानी पर्यो, अहिले 3 बजे धुलो उड्न सुरु।
सडक जहाँसुकैको होस्, यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले बताइराख्नु पर्दैन होला। 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बाटोको अवस्था भने निकै कठिन यात्रा गर्नुपर्ने देखिन्छ। यो सडक खण्ड पानी नपरे धुलो, पानी पर्दिए हिलो।
ओहो, के हो यो गाडी, के हो यो गाडी त धुलो धुलो आयो त है एक्लैले। भनेपछि यो 10वटा यस्तो गाडी भइदियो भने त यहाँ त केही देखिन्न। 3 बजेतिर धुलै धुलो, बिहानभरि हिलो हिलो, अहिले धुलो।
आजको हाम्रो यात्रा यही दाउन्ने बजारबाट हुनेछ। बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ। पूर्वी सेक्सन नम्बर 1 गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमतर्फ सेक्सन नम्बर 2 बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ। दुवै सेक्सनको ठिक बीचमा दाउन्ने सडक खण्ड पर्दछ, जुन निकै जोखिमपूर्ण देखिन्छ। यो सडक खण्ड पानी नपरे धुलो, पानी पर्दिए हिलो। निकै लामो समयदेखि बन्दै आएको सडक हो दाउन्ने। हामी यसो त्यसो गर्दै अगाडि बढ्दैछौँ। यो सडक खण्ड नेपालकै सबैभन्दा व्यस्त पूर्व पश्चिम राजमार्गको हिस्सा हो। दैनिक 20,000 भन्दा बढी सवारी साधन चल्ने यो मार्ग अत्यन्त महत्त्वपूर्ण मानिन्छ। सडक जहाँसुकैको होस्, यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले बताइराख्नु पर्दैन होला। 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बाटोको अवस्था भने निकै कठिन यात्रा गर्नुपर्ने देखिन्छ। सडकको अवस्था धेरै ठाउँमा बिग्रिएका कारण यात्रुहरूलाई निकै असहज तरिकाले यात्रा गर्नुपर्ने देखिन्छ। पानी परेमा हिलो, घाम लागेमा धुलोले गर्दा सवारी साधन बिग्रिने, दुर्घटना बढ्ने र लामो समयसम्म ट्राफिक जाम हुने ठाउँ हो दाउन्ने। विकासको पूर्वाधार भनेको कुनै पनि समाजको आर्थिक सामाजिक विकासका लागि आवश्यक आधारभूत संरचना मानिन्छ। पूर्वाधारले विकासको गति र गुणस्तरमा महत्त्वपूर्ण भूमिका खेल्दछ। सडक पनि विकासको पूर्वाधारको महत्त्वपूर्ण भाग हो। यो बाटोको अवस्था हेर्दा त अझै समय लाग्ने देखिन्छ। अब केही महिनामै बर्खा मौसम सुरु हुन्छ, त्यस पछाडि यो बाटोको अवस्था कस्तो होला? अहिले दाउन्ने सडक खण्डमा पर्खाल, कलवट र पुल बनाउने क्रम तीव्र गतिमा भएको देखिन्छ। बर्खा मौसममा प्राय यो बाटोमा पहिरो खस्ने गर्दछ, त्यसकारण पहाडको एक छेउतिर प्लास्टर गरिएको देखिन्छ, तर पनि पहिरो नआउला भन्न सकिन्न। अझै पनि धेरै कामहरू बाँकी छन् र निर्माण गति सुस्त देखिन्छ। कहिलेसम्म बन्न सक्छ होला यो बाटो भन्न सकिन्न।
ओहो, यहाँबाट अलिकति परसम्म पुरानै पिचवाला बाटो भेटियो, एकदम आनन्द लाग्दैछ। तर यहीँसम्म मात्र रहेछ। अब चाहिँ यता फेरि खटाङ खुडुङ खाडाङ खुडुङ गर्दै अब त्यही मोटरसाइकल पनि अगाडि जानै नमान्ने। ओहो ल है, ओहो ल है, पुरै ए के भनौँ अब, बाटो एक त त्यत्तिकै साँघुरो, त्यसमाथि अब ओभरट्याक गर्ने साँघुरो बाटोमै। यहाँ चाहिँ हामी आरसिसी ढलानमा आइयो। यो चाहिँ 200 मिटर आरसिसी ढलान, एकदमै बलियो तरिकाले यहाँ काम भइसक्यो। र अगाडि पहरा कटान हुँदैछ। यहाँनिर बाटो चाहिँ एकदम साँघुरो छ, एक लाइन मात्र जान सकिन्छ, या त जानै मात्र बाटो मिल्छ या त आउनलाई मात्र हो। ओहो ल, म त यताबाट जानु पर्यो गाइस है।
फसेर आएको सम्भावना रहेछ पहिले थिएन त, झन् सोलो गरेर चाहिँ सोलो गर्न हुँदैन, यिनीहरूले ऊ बाटो क्रस गरिदिरहेको छ होइन, छिटो गर्नुपर्छ के।
ओहो, यहाँ चाहिँ धमाधम काम हुँदैछ। यता पनि पुरा समाउने काम भइरहेछ। र यो चाहिँ पुरानै पिच कहीँ कहीँ मात्र देख्न सकिन्छ, नभए प्राय अब सबै ठाउँमा बिग्रिसक्यो, फुटालिसक्यो। यहाँ चाहिँ साथीहरू है अलिकति पानी पर्दा हिलै हिलो हुन्छ यहाँ। पानी परेन भने यहाँ धुलै धुलो। यस्तो यहाँ चाहिँ गाडी मोटरहरू चिप्लिने डर हुन्छ।
यहाँ हम देख्ने पैसा ले
र यहाँ देख्न सकिन्छ दुई पाङ्ग्रेलाई अलिकति गाह्रै छ। चिप्लियो भने त दुर्घटना हुने सम्भावना बढी जोखिम देखिन्छ यस ठाउँमा।
काम चालु देखिँदैछौँ, तर काम गर्ने कामदार एकदमै कम मात्रामा देखिन्छ। एकतिर पहाडको टुप्पो छ भने अर्कोतिर भिर खाल्डो। यो बाटोको अवस्था जस्तो सुकै होस्, तर हामी यसो त्यसो गर्दै अगाडि बढ्दैछौँ। यदि कामले गति लियो भने यो सडक पूर्व पश्चिम राजमार्ग यात्रालाई अत्यन्त सहज बनाउनेछ। आर्थिक गतिविधि, व्यापार, कृषि, दुवानी, पर्यटकीय यात्राले ठूलो टेवा पुग्नेछ र नेपालको राजमार्ग पूर्वाधारमा ठूलो उपलब्धि पनि मानिनेछ। यो सडक साँघुरो भएको कारण निर्माण गर्न निकै कठिन ढिलाइ भएको देखिन्छ। कामका ढिलाइ हुनुको मुख्य कारणहरू पनि उत्तिकै देखिन्छ, जसरी कोभिड-19 आइदिनु, रुख कटान अनुमति ढिला प्रक्रिया हुनु, निर्माण कम्पनीको कमजोरी पनि देखिन्छ, स्थानीय अवरोध र पहाडी इलाका भएको कारणले गर्दा नै काममा ढिलाइ भएको देखिन्छ। यो सडक चाँडै बन्नुपर्छ, जति ढिला गरे त्यति नै शास्ति भोग्नुपर्छ। सरकार तथा सडक विभागले 2082 भित्र आयोजना सम्पन्न गर्ने लक्ष्य राखेको छ। आशा गर्छौँ आउने दिनमा यो बाटो चाँडै निर्माण भएर सहज तरिकाले यात्रा गर्न मिलोस्।
के हो यो स्कर्पियो त यता पो आउँछ त। ओहो, के हो यो गाडी? के हो यो गाडी त धुलै धुलो आयो त। है एक्लैले भनेपछि यो 10वटा यस्तो गाडी भइदियो भने त यहाँ त केही देखिन्न। ओहो, यो गाडी त के हो? बिहान त पानी पर्यो, अहिले यहाँ चाहिँ 3 बजेतिर धुलै धुलो, बिहानभरि हिलो हिलो, अहिले धुलो। गर्नुहोस् गर्नुहोस्, कुराकानी गर्नुहोस्, बिच बाटोमै रोकेर। दुईजना टडक टडक साथी भएर हो क्या हो, अघिदेखि कुराकानी गर्दै थिएन। अब यहाँबाट चाहिँ अब पिच सुरु हुन्छ, अब चाहिँ बाइक सारा बराटसम्म गुड्छ। यो टडकलाई त जित्नु पर्यो। धुलो आयो, बन्द गरेछु त। ल यो बाटो यस्तो हुनुपर्छ के, 60को स्पिडमा गाइस है, 60को स्पिडमा गाडी बन्द छ। यस्तो चाहिँ राइड नगर्नु होला, म गाडी बन्द गरेर चलाउँदैछु।
बाटो भनेको यस्तो हुनुपर्छ। ओहो क्या मजा लाग्यो यो बाटो चलाउँदा। यो चाहिँ अब धुलो उडाउँदै
ओ बाइक कुदाउँदै, ओ केटी जिस्काउँदै।
यहाँ चाहिँ हामी बर्दघाट आइपुग्यो। ल ल है, यो त उता पो ल त।